Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई चेत ब्लगमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अहिले चाहिँ हामी खानासाना खाएर बसिरहेको छौँ हैन। तराईको गर्मी एकदम बवाल छ, त्यही भएर टी-सर्ट सिसर्ट लाएर यहाँ चाहिँ स्वेटर स्वेटर हुडी सुडी केही लाउनु पर्दैन। एकदम तातो तातो मौसम छ, गर्मी बढिरहेको छ। अनि यो गर्मीमा चाहिँ यहाँ हाम्रो मम्मीहरू तातिएर रन्किँदै बसिरहनु भएको छ हैन मम्मी?
तात्या छैन अहिले।
सो तातो तातै छ, बत्ती दिउँसै बालेर बस्नु भएको छ यार। एकदम गर्मी गर्मी बढ्दै बढ्दै गएको छ। हो आमा, घाम चाहिँ यस्तो चर्को लागिरहेछ। अहिले चाहिँ तराईमा टमाटर एकदम सस्तो भएर टमाटर चाहिँ वालछ्याल छ होइन? होइन बुवा?
प्राय छै छ।
राई छैन छ।
जस
टमाटरै टमाटर पुरै फालाफाल सोरेर लान सक्नुहुन्छ यहाँ आएर, किन्नु पर्दैन।
फाल फाल
हाम्रो बुवा केस पुरै सेतै भइसक्यो त, वरिपरि नै।
कन्देरी भएर
तपाईँभन्दा बुढो बुढो मान्छेहरू कालो हुन्छ, तपाईँ कति सेतो भएको त? मान्छे सेतो भएर हो क्या हो?
है।
पुरै सेतामै भइसक्नु भएको छ हाम्रो बुवा चाहिँ है। गाह्रो छ, गाह्रो छ मम्मी। सो एकदम गर्मीमा चिसो चिसो खाऊँ भनेर मैले चिसो लिएर आएको थिएँ, बुवाले खानु हुँदैन होइन?
ए जति पनि
नखानु होला हौ, नखाने भने
मिठो कुरो त खानुहुन्छ कि नमिठो कुरो नखानु?
डक्टरले नमिठो मात्रै नखानु भनेको थियो अरे हाम्रो बुवालाई चाहिँ, फेरि डेन्जर डक्टर पाखा। चिसो चिसो खानु हुँदैन भनेपछि नखाने हो क्या बुवा? बेकारमा भोलि एक गिलास चिसोको तालमा कति यहाँ तनाव हुन्छ, फेरि कहाँ कहाँ दौडिनुपर्छ। त्यही हो, डक्टरले भनेको कुरा मान्नुपर्छ। हेर्नु बुढेसकालमा अब पचाउन सकिँदैन नि त, त्यही भएर डक्टरले भनेको कुरा मान्नुपर्छ।
फ्रिजमा राखेको कुराहरू नखानु भनेको थियो अरे भन्न चाहिँ।
सो हाम्रो मम्मीले चाहिँ मलाई पुरा डिमान्ड गर्नुभएको थियो, अब चाहिँ गाउँ आउने बेलामा कपालमा लाउने अनलाइनमा खुब चलेको छ, कालो लिएर आइदेऊ, एकचोटि किनेपछि एक डब्बा स्याम्पू जस्तै हुन्छ, एक वर्षलाई पुग्छ भनेर मैले चाहिँ ल्याउनै बिर्सेछु होइन। आमैलाई अब कोसेली त्यही ल्याइदेऊ भनेर पुरा ल्याइदेखा भनेर आश गरिरहनु भएको रहेछ होइन, हो कि होइन?
हो, आश गरेको फेरि आइपुग्यो, सोद्धाखेरि छैन अरे, निराश बनाइदियो। तर हिजो ल्याइदियो, खुसी लाग्यो।
हाम्रो चाहिँ यतैतिर पाउँदो रहेछ अनलाइनको माल पानीहरू होइन।
अब राम्रो राखेको
अनि त्यही भएर यो चाहिँ हाम्रो मम्मीले मागेको डिमान्ड अनुसारको चिज हो होइन। यसले चाहिँ एक वर्षसम्म भ्याउँछ अरे। अब कस्तो लाग्छ तपाईँहरूलाई लगाएर देखाउनु पऱ्यो। हाम्रो मम्मीलाई चाहिँ हाम्रो मम्मीभन्दा सुड्डी सुड्डीले दिदी भनेर के कपाल सेतो देखेर अब चाहिँ भर्खरको बुढाबुढीहरूले पनि बहिनी भनेर बोलाउँछन् हाम्रो मम्मी। भर्खरको तरुनी 16 वर्षे के भन्छ अरे, 16 वर्षे तरुनी भर्खरको के भन्छ अरे ठिटी बनेर हिँड्न मन लाग्यो अरे। बुवा पनि लाउने हो कि बुवालाई सेतै ठिक छ? कालो हुनु मन छ कि सेतै ठिक छ?
कालो हुनु मन थियो त
तपाईँलाई पनि मन छ? अब मेरो बाबामा नभनेर मेरो चाहिँ छोराछोरी
मलाई
नचिन्नु,
भनेर चिने बोलाउला।
वर्षको नचिन्नु।
हाम्रो बुवालाई चाहिँ हिजो पुस्ता गाडी ल्याएर दिएको, दाँतै भाँचेर
म त
एकछिनपछि त दाँत फुक्लेको दाँत पनि देखाउनुहुन्छ यार।
दाँत देखाएको ढुङ्गा देखाएको ढुङ्गा त्यो बुवाले के दाँत फुल्नुहोस् भनेर यो ढुङ्गा हालेर लिएको रे।
गाह्रो छ। अब त्यो दाँत पनि खोल्न जानुपर्ने छ होइन। डेन्टल कहिले जाने हो? कहिले जाने? अब भोलि पर्सितिर हामी चर्चहरू, तपाईँहरू चर्च जाने दिन त्यतैतिर बाटोबाट गयो यतातिर छैन होइन डेन्टल? कहाँ छ
खोइ यहाँ चोकमा छ भन्छ क्या अरे, निनले चाहिँ चोकमा फुकाले अरे कहाँ हो?
हो र? त्यो टुक्रा राख्नुहुन्न कि बुवा? बुवा चाहिँ दाँत नझिक्ने टुक्रा त्यहीँ भइरहोस् भन्दै हुनुहुन्छ होइन।
मेरो त पिस पिस भएर निक्ल्यो कहाँ।
ओहो काम छैन। खै ल यस्तो एक्सपेरिमेन्ट गरौँ है, कस्तो हुँदो रहेछ, let's try होइन। तर यो मान्छेलाई मैले दह्रो डाइलग दिएर आएको छु, एकदम कालो कपाल कालो भएन, छाला छालामा लाग्यो भने तपाईँको डब्बा ल्याएर यहाँ फालिदिन्छु, मेरो पैसा लिएर जान्छु भनेर। एकदम ओरिजिनल सामान बेच्छु भाइ, त यताउता भइहालेछ भने हामीलाई लिएर आऊ, मेरो होलसेल छ भनेर भनेछ। त्यही भएर उता हरियाणामा।
कहाँको मान्छे हो?
अनि त्यही भएर के अनलाइनमा किन्यो भने अब कहाँ एक्सचेन्ज गर्न जानु, अनलाइनमा फेरि डुब्छ होइन। त्यही भएर अफलाइन पसलबाटै हिजो बजार गएको बेलामा लिएर आएको। हेरौँ कतिको लाग्दो रहेछ।
ठुलाई
आमै त पुरै ग्लोभ्स स्लोभ्स झिकेर पुरै एकदम तयार गरी एकदम तयार भइसक्नु भयो। लाउनु नि त ग्लोभ्स।
म आफै लगाएर म आफूले कसरी लाउनु नि?
अनि स्याम्पू तपाईँले नलाएर के म नुहाइदिनु?
सिम्पल त
अनि त्यो त कालो कालो अलि राम्रोसँग लाउनु पर्ने यस्तो गरेर।
ओके म लगाइदिन्छु। आज जिन्दगीमा पहिलोचोटि आमालाई नुहाइदिने सुवर्ण अवसर पाएँ। आयो बुवालाई चाहिँ नुहाइदिइसकेँ मैले हस्पिटलमै।
सुपर आउँछ।
यहीँ पनि नुहाइदियो क्या अरे हस्पिटलबाट आएर।
अहिले आफै नुहाइसक्नु भयो।
ए नुहाएर बस्नु भयो, फेरि नुहाउनु पऱ्यो त बुवा, पाप लाग्ने भयो त। ल दिनमा दुईचोटि नुहायो भने त पाप लाग्छ क्या अरे। ल हामी चाहिँ ट्राई गरेर देखाउँछौँ हजुरहरूलाई अनि यो कस्तो छ यसको बारेमा पनि भन्नेछौँ है।
यो के ऊ हो नि, पन्जा हो,
ग्लोभ्स हातमा लाउने अनि त्यसैले टाउको मसाज गर्ने।
लाएको देखेको थिएँ, त्यो उसमा लाएको देखेको।
ल अब चाहिँ हजुरहरूलाई यसको युज गरेर देखाउँछु है त।
उसले त्यो छोटो कपालमा यस्तो गरेर नुहाएको जस्तो लाएको देखाएको थिएँ, यो पन्जा लगाएर।
तर हेरे हेरे भइदियो पनि छैन है, कस्तो हुन्छ खै फेरि कालो होला भनेर भएको कालो पनि सेतो भइदियो नि म लाउँछु फेरि सेतै बनाउनु। सो अब चाहिँ म चाहिँ बुवाबाट सुरुवात गर्नु पऱ्यो, एक्सपेरिमेन्ट सुरुमा बुवालाई लाउनु पऱ्यो होइन। बुवालाई थोरै लाउँदा हुन्छ नि त, मम्मीकोमा झ्याप्पै लाएर भएन भने।
के अरे त्यो सर्ट लाउनु थियो, लाएको लाएको लाएकै गर्नु जम्मै सब बिग्रेछ।
कुन सर्ट? सो मलाई चाहिँ थाहा भएन है, यसमा टाउको धेर लाउने हो कि भनेर। म चाहिँ स्याम्पू जसरी लाउने होला भनेको, पहिला लाउने चाहिँ स्याम्पू जसरी।
स्याम्पू जस्तो लाउने हो, लाउनु त
ल बुवा, are you excited?
लाएको देखाएको थिएँ कि मैले।
Are you excited? दुई थरीको हुँदो रहेछ, सेतो र रातो हुँदो रहेछ होइन।
त्यस्तो पो हुँदो रहेछ त।
अनि यसरी लाउँदा त मम्मी एक डब्बा त तपाईँको टाउकोमै सिद्धिने भयो त।
खोइ यस्तो गरेर यो फुलेको फुलेको ठाउँमा गएर लाउनु पर्ने।
ओइ कालो भइसक्यो लाउँदा लाउँदा, हेर्नु है, जुम जुम क्यामराम्यान, ल हेर नि,
यो कन्चेरी कन्चेरी आफ्नो सानो
भनेको त पहिल्यै कालो कपाल हो क्या हो।
पहिले कालो त कहाँ त्यति कालै छैन बुवाको त।
ल है ल है ल है, चमत्कार देख्न सक्नुहुन्छ है। बुवा ह्यान्डसम भएर फेरि केटी जिस्काउँदै हिँड्ने होला बाटो बाटो।
बेर छैन।
अघि के भनेको,
सो देख्न सक्नुहुन्छ कालो कालो हुँदै हुँदै गइसक्यो होइन।
अहिले यो छेउछेउसम्म लाउनु पर्ने होला कि, अलि लागेको छैन कि यो छेउछेउ।
अगाडि त कालो नबनाइदिउँ होला हौ बुवालाई, अलिअलि चाहिँ सेतो पनि छोडिदिनु पऱ्यो, साँच्चीकै बुढो भनेर चिन्नु पऱ्यो नि। फेरि
मलाई फेरि किशोर कुमार चाहिँ नहोस्,
फेरि भर्खर केटा रहेछ भने केटीहरूले जिस्काउला फेरि तपाईँलाई, पछि पछि लाग्ला, हामीलाई फेरि तनाव पर्छ।
पछि लाग्ला
थर थर भन्दैखेरि हातमा खुवाइरहन्छ।
दारीतिर पनि लगाइदिउँ क्या अब, दारीतिर पनि लगाइदिउँ क्या।
पर्दैन, टाँस्नु परिहाल्छ।
खै त कालो भएन त,
दारीमा लाउनु त धुँदाखेरि हुने होला नि त। अब
ठग्यो क्या हो, हामीलाई ठगिहालेछ त हामी दोबर पैसा लिइहाल्छ भनेर थर्काइदिएर आएको थिएँ मैले।
तिमीहरू त्यसो लाएर चाहिँ फेरि फिर्ता गर्न लानु मिल्छ नि, हामीले फेरि कहाँ लानु फिर्ता।
पैसा चाहिँ टोकुवा लाग्ने डबल लिने भन्नु पर्ने
भने यसको प्राइस चाहिँ 1000 कति भन्थ्यो, होलसेल प्राइसमा दिएको डिस्काउन्ट गरेर भनेर 850 लियो।
लिने बेलामा चाहिँ
होइन यो त टाउकोमा पनि लाग्दो रहेछ त कालो, तालु नै कालो भइसक्यो। देख्न सक्नुहुन्छ तालु पनि कालो हुँदै गएको है। अब बाउको तालुको गएन भने मलाई फेरि कराउने होला नि, पुरै कालो भयो भने। अब चाहिँ यसलाई हामी प्लास्टिकले ऱ्याप गरेर राखिदिउँ होइन, अरू कलर जसरी ऱ्याप गरेपछि नकालो हुन्छ कि। अहिलेसम्म चाहिँ खासै कालो भएन।
ए यो चाहिँ लगाइदियो
ल हेलमेट 10,000को हेलमेट हो यो फेरि बुवा।
गप्पै
यो चाहिँ म लाउनु
ल मम्मी बुवाको हालत देखेर नलाउने पो भन्छ नि झन् मम्मीलाई पुरा हिरोइनी बनाइदिनु पऱ्यो भने छालामा लागेको देखेर
होइन होइन, बुवाको चाहिँ हेरौँ न अनि कस्तो हुँदो रहेछ। अनि म लाउनु
पहिले
डराए, ठुली कुमारी डराए।
छालामा
अब चाहिँ टाइम ठ्याक्क 2-4 मिनट चाहिँ छोडिदिनु पऱ्यो होइन, कस्तो हुँदो रहेछ। छालै कालो भयो कि त्यो सुब्बीले त ठग्यो नि, छाला कालो हुँदैन भनेर।
त्यो त छाला पनि कालो भयो,
कानमा पनि लाउनु पर्ने,
कानमा चाहिँ किन लाउने हो र?
कानमा किन लागिरहेको छ कानमा?
ए फेरि केटीले हेर्ला भन्दा फेरि पुरै ज्यान कालो हप्सी जस्तो भएर लाग्यो, फेरि कहाँबाट हप्सी आएछ नेपालमा होला।
हातमा पनि पऱ्यो, अनि हातमा पनि लागेको छ।
मेरो हातमा त लाग्यो होला भित्रभित्रै। ए
होइन कहाँबाट लाग्यो
टप टप टुप टुप गयो होला नि।
त्यो उसले भन्थ्यो।
ओ कालो भएछ, खै धोएँ हेरौँ त बुवा। हाइलाइट ट्याप हाइलाइट गरेर छोडिदिएछु बुवाको चाहिँ हामी रङ्गी बिरङ्गी कलर निस्किन्छ, ब्ल्याक एन्ड व्हाइट। हाम्री आमै चाहिँ एकदम, हाम्री आमा साह्रै नै बाठी छ, अगाडि दलानमा साग रोपी छे पुरै।
एकजना खुल्छ है, म त जसरी रिस उठेर आउँछु भने
भरे आमा सुतिसकेपछि यो साग सब उखालेर लगाएर फालिदिनु फ्याँकिदिनु।
पकाएर खान्छु भन्न उसिनेर
यस्तो उम्रेको साग छ, अब कुल्चिहाल्छ नि, यता सारिदिनु भन्दा नि मान्दैन नि यार।
यताबाट हिँड्ने
यो हिँड्ने ठाउँमै छ, स्कुटर ल्याउने बाटैमा छ त नि, म के गर्नु, स्कुटर बोकेर लिएर आउनु।
अनि यताबाट ल्याउने।
बात गर्दा यार।
आफै उम्रेको हो त, पानी हात धुँदा धुँदा त्यतिकै आफै उम्रियो।
त्यहाँ बोट थियो नि पहिला।
ऊ धनियाँ पनि उम्रिया रहेछ, टमाटर पनि उम्रिया रहेछ।
छ त ऊ धनियाँ, ऊ यहाँ ऊ धनियाँ, ऊ
तर हिजो बेकारमा धनियाँ किन्यो होइन, मलाई चाहिँ घाटै लाग्यो आम्मामा।
यहाँ यो सोप, उयो त्यो चाहिँ के हो?
ए त्यो सोप हो, सोप बेथु बेथु।
के त्यो ऊ हो कि होइन? सोप
ए त्यो फुल नहरा फुल। ए यहीँ छ मेरो बाउ। कस्तो तेरो बाउ र। यो फुल हो क्या बाबु, अस्ति नै हामीले गेट बनाउँथ्यो नि त्यो फुल हो यो।
होला होला
होइन, त्यो त फुल हो, थाहा छ।
बाजी टेक, यो सोप हो।
यो चाहिँ यो सोप होइन, यहाँ हेर सोप हो, यहाँ कस्तो सोप हो पत्ता।
ल बाजी टेक्ने। यहाँ हेर्नु कस्तो छ पत्ता, त्यो र यसमा के फरक छ? त्यो हरियो छ, यो अलिक पहेँलो हो।
त्यतिमा फरक।
त्यसले अलि धेरै पानी खान्छ, यसले अलि खाएको छैन। कस्तो कुरा गर्छ ल तपाईँ।
ऊ यहाँ हेर, यो सोप हो, यो चाहिँ
बाजी टेकौँ न त।
अब हेरिरहँ
यो होइन, यो होइन, त्यो पनि होइन, ऊ त्योहरू होइन।
ए धन्नै किन्थ्यो त क्या।
भोलि पर्सि कहाँ पर्सि अब
ऊ हो कि जस्तो लागेको छ।
यता चाहिँ हामी यहाँ गफ गर्दा गफ गर्दै बुवा चाहिँ हप्सी हुनु भइसक्यो। देखाइदिनु यहाँ, देखाइदिनु त यहाँ टक्क लगाएर।
के हो यहाँ रातो रातो छ त, के हो
ए रगत चुहेछ, कपालले पिसाब फेरे जस्तो। ए बुवा त अनुहारै देखाउनु नहुने हुन्छ क्या हो। लाउनु बुवा, अब चाहिँ हामी धोइदिउँ है।
त्यसलाई सोध्नु पर्छ यो कसो गरी
ओ कालो भइसक्यो त, आउनु ल।
दुई दिन
देख्न सक्नुहुन्छ है हाम्रो बुवाको टक्ला मात्रै होइन, हाम्रो बुवाको खोपडी नै कालो भइसक्यो। मान्छेहरू चाहिँ तर्सेला, यो कालो चाहिँ जान्छ कि जाँदैन। यो कालो लाग्यो यसरी जिउमा लाग्यो भने मम्मी त बोलाउने भने होइन। ओइ मेरो पन्जा 1 करोडको
त्यो ढिलो माथि टुक्रुको बस्नु न।
मुन्टो यस्तो गर्नु न।
औ झ्याल फुटाउनु भयो, त्यो सिन लगाएर राख्नु होइन, मिल्नु न मान्छेको मिचुक पारेर। के हो अम्लाले
ल बिफोर आफ्टर।
कपाल चाहिँ कालै भयो।
कपाल त कालो भयो।
अब यहाँ छेउछेउहरू जाने नजाने, अब खोइ जाने जस्तो छ त, छालामा लाग्यो त।
भाँडा मस्काउने झुसले मस्काउनु पर्छ बुवा, टेन्सन नलिनु।
ज्यापै
कपाल त कालो त भयो, तर यो छालामा लाग्यो नि त। अनि के गर्ने त?
अनि के गर्ने तपाईँ?
के
सेम्फी जस्तो छालामा लगाइदिए भनेर तपाईँ भन्नुभयो।
अनि त्यही भनाइ त मान्छेहरूले त, अनि
ला तनाव हुने भयो त मम्मी। ला तर तपाईँ त कालै हुनुहुन्छ, के चाहिँ फरक पर्छ त कालो लाग्यो भने?
भर्से सकेसम्म छेउछेउ गर्ने उ गरेर लाउने।
मेरो हातमै रहेछ यत्रो
ओ त्यो उसले त भन्थ्यो, त्यो के अरे त्यो के नाउँ पनि सोरीको छोरा क्या सरोज, हातमा लाग्यो हातमा लागेर बस्यो, कान कानमा लाग्यो कानमै लागेर बस्यो, बेकारमा लिएर 700 कतिमा लिएको भन्थ्यो। मैले डिब्बा हेर्छु भनेको, अनि डिब्बा खै सिद्धियो कि के भयो त, सिद्धिएको छैन, खोइ कता पो फ्यालिदिएको छु मैले भन्थ्यो।
भरे दाइले मार्ने के गर्ने यस्तो भनेर।
लतापता पाऱ्यो फेरि, लतापता नपारी लगाइदियो मलाई त यहाँ उसमा नपारिकन। म त त्यो कचौरामा हालेर चाहिँ बुरुसे लाउनु पऱ्यो, त्यो छेउछेउ गरेर यहाँ धेरै उसमा नलगाउने गरेर।
भाँडा मस्काउने साबुन दिनुपर्छ।
तिनीहरूले पनि त्यसै गरी लगाएको देखेको, यस्तो छोटो कपाल भएको मान्छे छोरा मान्छेहरूलाई त्यसरी त्यो पन्जा लगाएर लगाइदिएको देखेको, देख्नु चाहिँ
पानी हाल्नु त छ्या जाँदै गयो नि ड्याड। गर्नु न।
उही कानतिर छ यहाँ। खै यहाँ पानी थाप्न, यहाँ कानमा छ,
यो चाहिँ एकदमै थर्ड क्लास परेछ यार। योभन्दा त बरु कलप ल्याएर लगाएको भए राम्रो खालको।
यहाँ छ क्या कानतिर,
के हो है?
त्यो भयो।
कानमा छ कि यता कानमा भन्नु।
ए कानमा कानमा खै यता हेर्नु त, निधारतिर कालो गइ गयो ध्वस्तै भएछ।
जान्छ होला धुवा धुवा थाहा भएन। त्यो सिस्टरले भनेको त ए
त्यस्तो छैन। हेर्दै हाँस्दै गर्छ त। मेरो फेस भयो क्या हो।
ऐनामा, ऐनामा पुस्नु, पहिले पुस्नु।
अनुहारै कालो कालो भएछ।
त्यहाँ मलाई त्यस्तो नलगाइदिए है, उसले लगाउनु पऱ्यो कि।
ध्वस्तै बनाइदिएछ यार।
व्हाइट भनेर त ब्ल्याक पो भएको।
अब केटी पछि लाग्ने पनि तर्सेर चाहिँ भएको छ। सो बुवाको चाहिँ टाउको बिगारिदिएको छ, देख्न सक्नुहुन्छ। खै अझ राम्रोसँगले गएन हौ बुवा, गएन हौ, डेन्जर ध्वस्तै पो भएर त्यो मुला सागले त ठग्नु-ठग्यो यार।
के गर्नु के गर्नु
वरिपरि दल्नु न अलि राम्रोसँगले। ए जाले लाएर गर्नु न बरु। पख्नु, म फेसवास ल्याइदिन्छु, पख्नु, फेसवासले मुख धुनु।
सानो
बुवाको चाहिँ ध्वस्तै भयो यार, जिस्किँदा जिस्किँदै बिचरा। अलिक जान त गइरह, हल्का हल्का कालो मात्रै छ होइन,
जान्छ होला नि।
जान त जान्छ एक दुई दिनमा। कन्चेटीमा नि गर्नु न, कानको टुप्पा टुप्पातिर। सो मम्मीलाई चाहिँ यो क्याटलग अनुसार लगाइदिनु पऱ्यो होइन, कस्तो हुँदो रहेछ। टक्क मसाज गरेर 5-10 मिनटमा धुने भन्दैछ होइन। हामीले गरेको स्टाइल नमिलेको हो कि भनेर। सो यो मम्मीलाई चाहिँ अर्कै स्टाइलमा लाउनु पऱ्यो। कस्तो रहेछ केटी पछि लाग्ने खालको रहेछ?
ए कन्चेरी त बसे बसे भयो।
हिरो बन्नु पऱ्यो भने जिरो भयो क्या। यता हाम्रो मम्मीलाई चाहिँ फेरि अर्को नयाँ स्टाइलले क्याटलगमा हेरे जस्तो तरिकाले लगाइदिएको है, मिलाएर। यो हातै कालो कालो भयो। अब आमाको कस्तो रूप आउने हो थाहा छैन, अब मै तर्सिने खालको आउने हो कि।
कसरी दिनु मलाई यसो लाउनु हो नि त।
अलिकति पानी लगाएर अनि पुरै मिच्नु न, त्यहाँ क्याटलगमा त्यही लेखेको छ क्या। अघि नै सुरुमै मैले त्यस्तै गरिदिनु लागेको त हो नि, तपाईँले नगर्नु न।
मलाई पनि त्यस्तो खानु न।
टाउको भिजाएर दल्नु पऱ्यो भनेको मान्नै मान्ने।
स्याम्पू जस्तो त घाँस हालेको छ नि त। पानी खोलेन।
एकछिन राख्नु न, कालो भएन सेतै सेतै छ नि। अगाडि अनुहारहरू धुँदै गर्नु है, फेरि कालो बस्ला। अब तिनीहरूको क्याटलग भनेअनुसार लगायो भने केस पुरै सेतै देख्न सक्नुहुन्छ, पुरै सेतै छ होइन। स्याम्पू जसरी लाउँदाखेरि अब आफ्नो स्टाइलमा लगायो भने यस्तो चाल। क्या करे यार, क्या नकरे।
यो ताछेछ क्या, यो ताछेर
हजुर ता छालै जनताले रट्नु भयो क्या।
कस्तो अटेको त
ताछेछ।
हो त यही
पुरै हेर्नु टाउकै कालो बनाइदिएछ यार,
जम्मै कालै कालै जम्मै। क्या बोरा चाहिँ लिएर जा।
काम छैन रहेछ। मेहदीवालाले चाहिँ हामीलाई ठग्नु-ठग्यो, त्यसकोमा म त्यो मेहदी लिएर जान्छु रिटर्न ब्याक होइन। त्यसलाई भन्छु न कालो लाग्छ, न चाहिएको ठाउँमा लाग्दैन, नचाहेको ठाउँमा लाग्छ है। सो यो चाहिँ म त्यहाँ गएर यो भिडियो कम्प्लिट गर्छु, त्यो मान्छेको भिडियो रेकर्ड गरेर लान्टो लान्टो गफ दिने मान्छेलाई चुतिया बनाउने यार। सो त्यही नै हो, मेहदी लाएर हिरो बनाउनु भने जिरो भयो है मम्मी बुवा, त्यसको लागि सरी है, मैले चाहिँ सोचेको थिइनँ त्यस्तो होला भनेर। सो आजलाई यति नै, फेरि नेक्स्ट भ्लगमा भेट्नेछ हजुरहरूसँग। See you.